हरे कृष्ण। महात्मा विदुर तीर्थाटनमा गएर मैत्रेय ऋषिलाई भेटिसके पश्चात मैत्रेय ऋषिबाट भगवान श्रीकृष्णलाई प्रेममय भक्तिमय सेवा गर्नु नै आत्माको वास्तविक स्थिति हो भन्ने कुरा थाहा पाइसकेपछि पुनः एकपटक युधिष्ठिर महाराजको राज्य हस्तिनापुरमा फर्किनुहुन्छ। हस्तिनापुर आए पश्चात महाराज युधिष्ठिर, कुन्ती महारानी लगायत सबैले उहाँको भव्य स्वागत गर्नुहुन्छ र धेरै समयपछि उहाँहरूको जीवनमा प्राण आएको जस्तो अनुभव महात्मा विदुरको आगमनले हुन्छ। महात्मा विदुर केही दिनसम्म उहाँहरूको यो सम्मान र मेजबानी स्वीकार गरेर बस्नुहुन्छ र तत्पश्चात एक दिनको कुरा हो, धृतराष्ट्र र गान्धारी दुईजनालाई राखेर उहाँले आफूले सिकेका कुराहरू उपदेश दिन लाग्नुहुन्छ। महात्मा विदुर भन्नुहुन्छ कि हे धृतराष्ट्र, हे मेरी भाउजू गान्धारी, समय जुन स्वयं भगवान हो त्यो समयले आज हामी सबैलाई मृत्युको रूपमा बोलाइरहेको छ। त सारा जीवनभरि हामीले बाँच्यौँ, तर आज यो मृत्यु रूपी समय हाम्रो अगाडि आइसकेको कारणले गर्दा हामीले हाम्रो गन्तव्य निश्चित गर्नको लागि अब हिमालयतर्फ जानुपर्छ। यो कुरा सुनिसकेपछि धृतराष्ट्रले र गान्धारी दुईजना विदुरको पछि लागेर हिमालयतर्फ प्रस्थान गर्नुहुन्छ। महाराज युधिष्ठिर बिहानको नित्यकर्म पूजापाठ सकेर जब धृतराष्ट्रको कक्षमा आउनुहुन्छ तब त्यहाँ धृतराष्ट्र र गान्धारी दुवैजनालाई फेला पार्न नसकेपछि उहाँ अत्यन्त चिन्तित हुँदै सञ्जय, जो धृतराष्ट्रका स्वकीय सचिव हुनुहुन्छ, उहाँलाई सोध्नुहुन्छ कि धृतराष्ट्र र गान्धारी कहाँ जानुभयो भनेर। सञ्जयलाई यो कुरा थाहा थिएन कि उहाँहरू कहाँ जानुभयो भनेर। सञ्जय स्वयंले आफू यो कुरामा अनभिज्ञ रहेको यो महाराज युधिष्ठिरलाई बताउनुहुन्छ। यत्तिकैमा नारद मुनि त्यहाँ आइपुग्नुहुन्छ र नारद मुनिलाई देखे पश्चात महाराज युधिष्ठिरले नारद मुनिको उचित स्वागत सत्कार गरेपछि नारद मुनिलाई सोध्नुहुन्छ कि धृतराष्ट्र र गान्धारी कहाँ जानुभयो भनेर। त जब नारद मुनिले महाराज युधिष्ठिरको यो प्रश्न सुन्नुहुन्छ, नारद मुनि महाराज युधिष्ठिरलाई भन्नुहुन्छ कि हे महाराज युधिष्ठिर, हजुरले सोच्नुभएको होला कि ती हजुरका प्यारा काका काकी धृतराष्ट्र र गान्धारी कहाँ जानुभयो होला, के गर्नुभयो होला, उहाँले दुःख पाउनुभयो होला भनेर। तर नारद मुनि भन्नुहुन्छ अगाडि महाराज युधिष्ठिरलाई कि तर यो भौतिक शरीर जुन समय अर्थात् काल अनि कर्म र प्रकृतिका तीन गुणको अधीनमा रहेको छ, हजुरले सोच्नुहुन्छ कि म हजुर आफ्ना काका काकीलाई बचाउनुहुन्छ, उहाँहरूलाई सुख दिनुहुन्छ भनेर, तर जुन शरीर काल, कर्म र प्रकृतिका तीन गुणको अधीनमा रहेको छ त्यो शरीरले अर्को कुनै त्यस्तै शरीरलाई थायी रूपले संरक्षण कसरी दिन सक्छ? त धृतराष्ट्र र गान्धारी जहाँ जानुभएको छ उहाँहरू राम्रो लक्ष्य प्राप्त गर्नको लागि जानुभएको हो, त्यसै कारण हजुरले यो चिन्ता गर्नु पर्दैन। त खास गरी हे महाराज युधिष्ठिर, यो संसारमा जब कसैले भौतिक शरीर प्राप्त गर्दछ तब भौतिक शरीर प्राप्त गरेपछि उसको जीवनमा दुःख अथवा सङ्घर्षको समय सुरु हुन्छ। श्रीमद् भागवतमको स्कन्ध 1 अध्याय 13 को 47औं नम्बर श्लोकमा नारद मुनि महाराज युधिष्ठिरलाई भन्नुहुन्छ कि अहस्तानि सहस्तानाम अपदानि चतुष्पदाम फल्गुनी तत्र महताम जीव जीवस्य जीवनम। अर्थात् अहस्तानि सहस्तानाम, अहस्तानि भनेको हात नभएको जीवलाई सहस्तानाम जसको हात छ त्यो जीवले खान्छ, आहारा बनाउँछ। अपदानी भनेको गोडा नभएको जीवलाई चतुपदाम, जुन जीवको चारवटा गोडा छ उसले आहारा बनाउँछ। फल्गुनी तत्र महताम, फल्गुनी भनेको कमजोरलाई उपयोग गरेर महताम शक्तिशालीले आफ्नो जीवन निर्वाह गरेका हुन्छन् भने सामान्य प्रकृतिको सामान्य नियम यो हो कि जीव जीवस्य जीवन, एउटा जीवलाई अर्को जीवले आहारा बनाइरहेको हुन्छ। त यही एउटा जीव अर्को जीवको आहारा बन्ने कारणले गर्दा नै यो भौतिक संसारमा बाँच्नका लागि सङ्घर्ष हुन्छ। त नारद मुनि त्यसै कारण अघिल्लो श्लोकमा भन्नुहुन्छ फेरि कि यदि साँच्चै नै हे महाराज युधिष्ठिर हजुर खोजी नै गर्न चाहनुहुन्छ भने धृतराष्ट्र र गान्धारीको होइन, किनभने उहाँहरूलाई त विदुरले उहाँहरूको राम्रो लक्ष्य प्राप्त गर्नको लागि लगिसक्नु भएको छ। साँच्चै नै हजुर यदि खोजी गर्न चाहनुहुन्छ भने भगवानको खोजी गर्नुहोस्, जसले हजुरलाई यो दुःखको संसारबाट मुक्त दिन सक्नुहुन्छ। हरे कृष्ण।